भारतीय राजदूतावास तथा बीपी कोइराला नेपाल भारत प्रतिष्ठानद्वारा आयोजित पोइमाण्डु श्रृङ्खलाको यस आठौँ अध्यायमा तपाईँहरू सबैलाई स्वागत छ। सबभन्दा पहिला म डायसमा आमन्त्रण गर्न चाहन्छु प्रोफेसर डाक्टर रामदयाल राकेशज्यू र अभय कुमारज्यूलाई।
आगे आउनु।
स्वागत मन्तव्य दिन र पोइमाण्डु कार्यक्रमको बारेमा केही बताइदिनु हुनको लागि म स्वागत गर्न चाहन्छु श्री अभय कुमारज्यू, प्रथम सचिव भारतीय राजदूतावास तथा सेक्रेटरी बीपी कोइराला नेपाल भारत प्रतिष्ठान।
म आग्रह गर्छु अलिकति आगे आउनुहोस्। धेरै जग्गा खाली छ। भारतीय राजदूतावास तथा बीपी कोइराला नेपाल भारत प्रतिष्ठानद्वारा आयोजित पोइमाण्डुको यस आठौं अध्यायमा उपस्थित सम्पूर्ण साहित्य अनुयायीहरू,
अनुयायीहरू।
कविवरहरू र अन्य महानुभावहरूमा म हार्दिक स्वागत गर्दछु। मन मस्तिष्कमा उठेका अनेकौं संवेदनालाई एकैसाथ समेटेर सुनेरलाई पनि सुनेर भावहरू भावभन्दा नै गहराईमा पुगेर प्रस्तुत गर्न सक्ने एक अभिन्न साहित्यिक माध्यम कविता र यसका रचयिताहरूलाई सम्मान गर्न र प्रोत्साहन गर्न हामीले पोइमाण्डु श्रृङ्खलालाई पछिल्लो 8 महिनादेखि निरन्तरता दिँदै आएका छौँ। यस अवधिभित्र हामीले नेपालका 101 कवि स्रष्टाहरूलाई यस नेपाल भारत पुस्तकालयमा आमन्त्रण गरेर उहाँहरूको कविता सुनिसक्यौँ। साथै साथै पोइमाण्डुको श्रृङ्खलाहरूमा नेपाल र भारतका दिग्गज कविहरू जस्तै युगकवि सिद्धिचरण श्रेष्ठ, आदिकवि भानुभक्त आचार्य र भारतका राष्ट्र कवि रामधारी सिंह दिनकरका जन्म जयन्ती पनि मनाइसकेका छौँ। आजको यस आठौँ अध्यायमा पनि हामी ख्यातिप्राप्त नेपाली कविहरूबाट उहाँहरूको कविता सुन्नेछौँ। फेरि पनि एकचोटि तपाईहरू अमूल्य उपस्थितिको लागि हार्दिक धन्यवाद दिँदै हाम्रो घर आँगनमा आइपुगेको तिहारको हार्दिक शुभकामना प्रदान गर्दछु।
Thank you sir. Professor Ramdayal राकेशजीलाई मैले पहिला त भनेको थिइनँ, तर अचानक भन्दैछु, हाम्रो रेगुलर श्रोता तथा हाम्रो अभिभावक पनि हुनुहुन्छ उहाँ। केही दुई शब्द यस कार्यक्रमको बारेमा र वा हाम्रो कार्यक्रमहरूको बारेमा त्यहीँबाट बताइदिनु भए पनि हुन्छ, यहाँबाट बताइदिनु भए पनि हुन्छ सर।
के बोल्ने मलाई? बीपी कोइराला इन्डिया नेपाल फाउन्डेसनका सदस्य सचिव एवं कवि र कूटनीतिज्ञ अभय कुमारजी, दर्शक दीर्घामा उपस्थित नेपालका ख्यातिप्राप्त कविहरू, पत्रकार साथीहरू, आज वास्तवमा यो शुभ दिनमा हामी यहाँ एकत्रित भएका छौँ, किनभने शुभ दीपावली र छठ तथा नेपाल संवतको शुभ घडीमा हामी यहाँ एकत्रित भएर विभिन्न भाषाका कविताहरू सुन्ने एउटा अवसर पाएका छौँ। त्यसको लागि हामी हर्षित छौँ, पुलकित छौँ। र जबदेखि अभय कुमारजी भारतीय दूतावासमा नियुक्त भएर आउनुभयो, तबदेखि उहाँले धेरै साहित्यिक र सांस्कृतिक कार्यक्रमहरू सुरु गरिसक्नु भएको सर्वविदित छ। यसै क्रममा उहाँले पोएमान्डु, सिनेमान्डु, कन्भर्सेसन आदि कार्यक्रमहरू पनि सुरु गर्नुभएकोमा हामी कृतज्ञ हुनुपर्छ उहाँप्रति। र उहाँ स्वयं एउटा अङ्ग्रेजीका वरिष्ठ कवि हुनुहुन्छ। उहाँका कमसेकम आधा दर्जन काव्य सङ्ग्रहहरू अङ्ग्रेजीमा प्रकाशित भइसकेका छन् र तपाईँहरू यदि काठमाडौँ पोस्ट पढ्नुहुन्छ अथवा रिपब्लिका पढ्नुहुन्छ भने उहाँका कविताहरू त्यसमा प्रकाशित भएका छन् र अनुवाद पनि the public र हिमालिनी हिन्दी कविताहरूमा पनि र नेपाली अनुवाद पनि उहाँका कविताहरूको प्रकाशित भइसकेका छन्। र उहाँको अङ्ग्रेजी कविताको नेपाली अनुवाद पनि छिटो आउँदैछ जस्तो मैले सङ्केत पाएको छु र त्यसको अनुवाद डाक्टर मोहन लोहनी गर्दै हुनुहुन्छ। निकट भविष्यमा नै त्यो काव्य सङ्ग्रह पनि प्रकाशित भएर आउँछ र हामी कविताको रसास्वादन गर्न पाउनेछौँ भन्ने आशमा छौँ। यो भारत नेपालको सांस्कृतिक र साहित्यिक सम्बन्ध धेरै प्राचीन छ, धेरै महत्त्वपूर्ण छ। नेपाल र भारतको बिचमा सामाजिक सम्बन्ध र यो बेटीरोटीको सम्बन्ध सदियौँ पुरानो छ। र यसै क्रममा अभय कुमारजीले जुन यो कार्यक्रम सुरु गर्नुभएको छ त्यसबाट नेपाल र भारतको बिचमा एउटा सांस्कृतिक र साहित्यिक कार्यक्रमको सेतु निर्माण भएको मैले महसुस गरेको छु। र अन्य कार्यक्रममा पनि उहाँ सहभागी हुनुहुन्छ। एनसेल लिटरेचर को प्रोग्राममा पनि उहाँले र डाक्टर अभय सुवेदीजीले दुवैजनाले कविताको बारेमा विस्तृत छलफल गर्नुभएको थियो, तपाईँहरूलाई थाहा होला। र यसै क्रममा उहाँको अस्ति नै we trust in poetry एउटा काठमाडौँ पोस्टमा राइटअप पनि आइसकेको छ, तपाईँहरूले सायद हेर्नुभएको होला, पढ्नुभएको होला। उहाँ धेरै सक्रिय हुनुहुन्छ, धेरै कार्यक्रममा सरिक पनि भइहाल्नुहुन्छ र आफ्नो काव्य प्रतिभाको परिचय दिँदै आउनुभएको छ। यो परम्परा सुरु भएको धेरै लामो इतिहास छ। जब डाक्टर शिवमङ्गल सिंह सुमन यहाँ सांस्कृतिक सहचारी भएर आउनुभएको थियो त्यस बखतदेखि यो परम्परा सुरु भएको छ, तर बिचमा यो परम्परा हराएको थियो। त अभय कुमारजीले यस परम्परालाई पुनर्जीवित गर्नुभएको छ। र म विशेष अब नभनौँ, यहाँहरूको राम्रा राम्रा कविताहरूको रसास्वादन गरौँ। यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद रामदयाल राकेशजी। म डायसमा आमन्त्रण गर्न चाहन्छु वरिष्ठ कवि रामप्रसाद पहाडीज्यूलाई, रामबहादुर पहाडीज्यूलाई प्लिज। हामी अब कविता वाचनतिर लाग्दैछौँ। हामीसँग आज हाराहारी 13 जना कविले आफ्नो कविता सुनाउनु हुनेछ। आसन ग्रहण गर्न नपाउँदा नपाउँदै म सुरुवात पनि रामबहादुर पहाडीज्यूबाटै गराउने अनुमति माग्दै आफ्नो कविता सुनाइदिनु हुन अनुरोध गर्दछु।
मलाई यो कविता सुनाउनु भन्नुभएको छ। सर्वप्रथम म यो पङ्कज मल्लिकज्यूलाई म धन्यवाद दिन्छु कि म उहाँलाई आभार प्रकट गर्छु उहाँप्रति। मलाई चाहिँ प्रथम सचिव, इन्डियन एम्बेसीका प्रथम सचिव अभय कुमारजी, जो अहिले भर्खरै पनि हामी परिचय पायौँ, तर उहाँलाई परिचय नदिए पनि हामीले चाहिँ चिन्छौँ। उहाँको दुईवटा प्रमुख रोल छ। एउटा त उहाँ स्वयंमा कवि, अङ्ग्रेजी हिन्दी सबैका ज्ञाता, यङ हुनुहुन्छ मभन्दा। I think he is half my age, if you don't mind. फेरि अर्को कुरा, छिमेकी मित्र भारत हाम्रो मित्र देशको एम्बेसीको यति लामो पुरानो सम्बन्ध छ हाम्रो सांस्कृतिक, र त्यही एम्बेसीमा उहाँ चाहिँ प्रथम सचिव हुनुहुन्छ। त्यति भनेर म के भने, यो कविता भनिएको छ, भाइको नाम मलाई थाहा भएन, आभासजीले, सरी, आभासजीले मलाई चाहिँ कविता भन्नुभएको छ, तर क्षमा चाहन्छु, कविता नभनेर मैले गजल भन्नुहुन्छ, हुन्छ है, हस्।
हजुर, आवाज सर। एकदम एकदम।
मैले यो वाचन गर्न खोजेको खोज्दैछु। मलाई थाहा थिएन यति प्राथमिकता पाउँछु भनेर, पहिले नै सुनाउनु पर्यो, खोज्ने मौका पनि पाएन। मलाई सुन्न मन लाग्यो। सरी, म फेरि एक सेन्टेन्स बोल्छु। अभय कुमारजीलाई नेपालीमा दखल छ, यदि बुझ्नुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। जिन्दगी गीत झैँ लाग्यो मलाई सुन्न मन लाग्यो, कहिले हाँस्न मन लाग्यो, कहिले रुन मन लाग्यो। जिन्दगी गीत झैँ लाग्यो मलाई सुन्न मन लाग्यो, कहिले हाँस्न मन लाग्यो, कहिले रुन मन लाग्यो। निखन्ने को होला यहाँ परेको छु लिलामीमा, निखन्ने को होला यहाँ परेको छु लिलामीमा। खुला छ यो बही खाता, खुला छ यो बही खाता, बसेर गुन्न मन लाग्यो। जिन्दगी गीत झैँ लाग्यो। जता जाउँ उतै हुन्छ, किन बाटो सधैँ बन्द। जता जाउँ उतै हुन्छ, किन बाटो सधैँ बन्द। जुनेली रातमा चन्द्र उडेर छुन मन लाग्यो। जिन्दगी गीत झैँ लाग्यो। मेरो अस्तित्व कहाँ खोजौँ, हरायो भिडमा कहाँ। मेरो अस्तित्व के खोजु हरायो भिडमा कहाँ, मेरो अस्तित्व के खोजु हरायो भिडमा कहाँ। नयो आकाशको छाया, नयो आकाशको छाया, शीतलमा झुम्न मन लाग्यो। जिन्दगी गीत झैँ लाग्यो मलाई, सुन्न मन लाग्यो। कहिले हाँस्न मन लाग्यो, कहिले रुन मन लाग्यो। सहरको गल्ली गल्लीमा, सहरको गल्ली गल्लीमा मेरो यो नाम भयो बदनाम, मेरो यो नाम भयो बदनाम सहरको गल्ली गल्लीमा। हजारमा चिन्छ र कसले, हजारमा चिन्छ र कसले, बजारमा घुम्न मन लाग्यो। जिन्दगी गीत झैँ लाग्यो। एउटा अन्तिम शेर। हराए निद आँखामा गनेर पूर्वका तारा, हराए निद आँखामा गनेर पूर्वका तारा। उदाए धन्य ती सूर्य बिहानी चुम्न मन लाग्यो। जिन्दगी गीत झैँ लाग्यो मलाई, सुन्न मन लाग्यो। कहिले हाँस्न मन लाग्यो, कहिले रुन मन लाग्यो। धन्यवाद।
धेरै धेरै धन्यवाद कवि गजलकार रामबहादुर पहाडीजी, यो सुरुवात नै यति मिठो सुरिलो र मार्मिक गजलबाट सुरु गरिदिनु भएकोमा। अब म यहाँ आमन्त्रण गर्न चाहन्छु कवि काशीराज पाण्डेज्यूलाई।
सभाका सभापति महोदय, उपस्थित कवि कवयित्री महोदयहरू, साथै कविताका पारखी, साहित्यका पारखी साथीहरू र यो माहौलले गजलबाट सुरु भएको छ। मेरो चाहिँ अङ्ग्रेजीमा कविता पढ्ने भन्ने कुरो हो र मेरो यो ओके, एउटा अङ्ग्रेजीमा छ र बस्दा बस्दै मेरो अर्को अङ्ग्रेजीको कविता तपाईँहरू सबैलाई देख्दाखेरिमा मैले नेपालीमा पनि उल्था गरौँ जस्तो लागेर थोरै अर्को चाहिँ सानो कविता उल्था गरेको छु। पहिलो चाहिँ म अङ्ग्रेजीमा पढ्छु। The station of globalization. This is something I captured the moment of airport, Kathmandu airport. So काठमाडौँको एयरपोर्टमा कसैलाई बिदाई गर्न जाँदा मेरो गाउँको एउटा काम गर्ने मान्छे विदेशमा गएर गल्फमा काम गर्न जाने भाइलाई बिदाई गर्न जाँदा मैले क्याप्चर गरेको हो यो चाहिँ। The sunny son of the nation at the station of globalization, looking for a trick to hide within himself, with the unstated fear stands in line of an innocence mixed with a little ecstasy, showing his face serenity. A youthful chap from our very own village left a lonely lane Of his homely habitat now stands so lonely as the wind this afternoon at the station of globalization. Witnessed by a sparkling sky above, right before the departure door, cheerful relatives bid tearful farewells amid the urgent abuse of the officials at Kathmandu airport. He, the garlanded son of the land of peace and prosperity, coming from a common kin, trapped in acute poverty for centuries, sets out towards a flight that lasts in the oasis of the desert, where his fate has already been sealed. It is declared, security checked, the first stamp in his crisp passport, yet not aware of leaving the beauty of his birthland that has surrounded him with love, a brave heart filled with the destiny of distance and a hope unknown of his final destination. He will be sure to rise in the next dawn in another land with a fiery look. Like the summer sunset, with an inner wish pure and passionate, he speaks for us all to take care and live our best life until he returns after God knows many years of hard labor in the Gulf to the station of globalization. यति छ। यो लास्ट लाइन मैले नेपालीमा के भन्छु भने अलिकति छोएको यो कविता कविलाई पनि सिचुएसनले छुन पर्दो रहेछ। छोएको लाइन चाहिँ के हो भने हामीले पो बाबु राम्रोसँग जाऊ है तिमी भन्नुपर्ने ठाउँमा उसले नै के भन्यो भने ल अङ्कल बाँचेर बस्नुहोस्, म फर्केर आउँछु, तपाईँ राम्रो गर्नुहोस् है भनेर भन्दाखेरि चाहिँ that was kind of that captures my creative heart. अनि अर्को एउटा अङ्ग्रेजीमा थियो कविता चाहिँ, तर यसलाई नेपालीमा यो कविता चाहिँ भएको छैन, तर पनि सुनिदिनु होला। चम्किदो सहर, सबैको बस्ने रहर, गगनचुम्बी घरहरू, मन्दिर, बागमती, विष्णुमती अनि मान्छेका डल्लाहरू। काठमाडौँ राजधानी नेपालको भत्किएको बाटो, गल्लीहरू, मोटर कोलाहल, हल्लै हल्लाहरू, भाडाको घर खोपीमा साना साना कोठामा मेरा छिमेकी, साह्रै व्यस्त मुसी अनि बेरोजगार बिरालो, अनगिन्ती चल्लाहरू। Thank you. म काशीराज पाण्डे, म पेसाले म शिक्षक हो, म काठमाडौँ विश्वविद्यालयमा पढाउँछु र मेरो घर धादिङ हो। Thank you.
धेरै धेरै धन्यवाद काशीराज पाण्डेज्यूलाई, आफ्नो निकै नै पावरफुल कविताबाट धेरै विडम्बनाहरूको टेक अफ र ल्यान्डिङ सँगै गरिदिनु भयो उहाँले। अब यसरी नै म बोलाउन चाहन्छु कवि कालिदासज्यूलाई।
नमस्कार सबैलाई। यो पोएमान्डुको आयोजक बीपी कोइराला फाउन्डेसनको आयोजक तथा वरिष्ठ साहित्यकार अभय कुमार रुमी तथा वरिष्ठ साहित्यकार हाम्रो रामबहादुर पहाडीज्यू, साथै उहाँ वरिष्ठ गजलकार पनि हुँदो रहेछ, हामीलाई थाहा थिएन। र अर्को रामदयाल राकेशज्यूलाई म धन्यवाद दिन चाहन्छु। र दर्शक दीर्घामा बस्नुभएका सम्पूर्ण हाम्रो वरिष्ठ साहित्यकार तथा श्रोतागणहरूलाई पनि मेरो हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु। र यो मेरो सानो कविता छ, जसको शीर्षक छ उधार की जिन्दगी। कृपया काइन्डली सुन्नुहोला। उधार की जिन्दगी, उधार की सांसें लिए जी रहा हूँ, उधार की सांसें लिए जी रहा हूँ, उधार की धड़कन लिए जा रहा हूँ। दुनिया मुझे जो कुछ दिया है, उधार का खून लिए दौड़ा रहा हूँ। दागा हुआ एक मुजरिम हूँ मैं, दागा हुआ एक मुजरिम हूँ मैं, न मिटने की दाग ढोए जा रहा हूँ, दाग मिटाने की दवा ढूंढे जा रहा हूँ, उधार की सांसें लिए जा रहा हूँ। मुझे जीने की उम्मीद वो लगाती रही, मुझे जीने की उम्मीद वो लगाती रही, सबकी नज़र से वो छिपाती रही, तूफान में कहीं गुम हुए जा रहा हूँ, उधार की सांसें लिए जा रहा हूँ। हर शख्स को कहती ये मेरी जिंदगी है, हर शख्स को कहती ये मेरी ज़िंदगी है, ज़िंदगी के हवाले से मुझे बहलाती रहती है। यही धार की ज़िंदगी में फिसलते जा रहा हूँ, उधार की ज़िंदगी उधार की सांसें लिए जा रहा हूँ। वो धड़कन भी उसी का, वो सांसें भी उसी का, वो धड़कन भी उसी का, वो सांसें भी उसी का, वो नब्ज भी उसी का, वो खून भी उसी का। ये उधार की हर चीज़ उसे ही लौटा रहा हूँ, मैं असली मंजिल की ओर बढ़े जा रहा हूँ, ये उधार की सांसें उसी को लौटा रहा हूँ। धन्यवाद।
धन्यवाद कवि कालिदासजी। कविता वाचनलाई अगाडि बढाउँदै म यहाँ फेरि आमन्त्रण गर्न चाहन्छु कवि अर्कना खातुनज्यूलाई।
यहाँ उपस्थित भएका सबै अतिथिहरू र पाल्नुभएका कवि र साथीभाइहरूलाई सबैलाई म अर्कना खातुनको हृदयबाट नमस्कार भन्न चाहन्छु। यहाँ एक से एक कविकारहरू हुनुहुन्छ, म कुनै ठुलो कवि होइन, कहिलेकाहीँ मात्र म लेख्ने गर्छु। त्यही कहिलेकाहीँको सानो एउटा म सुनाउन चाहन्छु तपाईँहरूलाई। आशा गर्छु तपाईँहरूलाई साह्रै मनपर्छ। मेरो कविताको शीर्षक छ सत्य तितो हुन्छ। यो चाहिँ हाम्रो अहिले नेपालमा घटिरहेको घटनाहरू हाम्रै नेपाललाई लिएर सानो लेखेको छु। जलस्रोतमा धनी अरे खै बिजली खै खानेपानी, जलस्रोतमा धनी अरे खै बिजली खै खानेपानी, गौतम बुद्धको शान्त राष्ट्रिय नेताहरूको मनोमानी। इतिहास सुन्दा हो न हो युरोपभन्दा पनि ठुलो, इतिहास सुन्दा हो न हो युरोपभन्दा पनि ठुलो, संसारको नक्सा हेऱ्यो एउटा सानो धुलो। हरियो वन नेपालको धन भन्ने हामी गर्छौँ, हरियो वन नेपालको धन भन्ने हामी गर्छौँ, सुक्खा काठ नेपाल टाट अहिले हामी भन्छौँ। न त कुनै उद्देश्य नै न त कुनै नीति, न त कुनै उद्देश्य नै न त कुनै नीति, कतै नभएको रहेछ यहाँको राजनीति। गरिबीको कारणले होला गाउँमा झुप्रै झुप्रो, गरिबीको कारणले होला गाउँमा झुप्रै झुप्रो, बढी जनसङ्ख्याको कारणले सहरमा फोहोरको थुप्रो। झुटा कुराको आडमा सबै मिठो हुन्छ, झुटा कुराको आडमा सबै मिठो हुन्छ, वास्तविकताको आधारमा सत्य तितो हुन्छ, सत्य तितो हुन्छ, सत्य तितो हुन्छ। धन्यवाद।
निकै मिठो र तितो सत्य सुनाएर जानुभयो कवि अर्कना खातुनजीले। अब म यहाँ आमन्त्रण गर्न चाहन्छु कवि उदय चन्द्र दासज्यूलाई।
Please tell me what to talk during the poetry time.
नमस्कार श्रद्धेय सभापति महोदय, मञ्चासीन साहित्यिक गुणीजन एवं परमादरणीय श्रोतागण। मेरो कविताको शीर्षक हो, छ त यो हिन्दीमा, कलम। कलम जी। हे कलम तुम्हारी जय हो, हे कलम तुम्हारी जय हो, मन की आंधी के बोल मूक रहती थी, होता न सहन तब जीभ फूट पड़ती थी। मानव हित मन की बात मनुज जो सयाने, चौपाटी या एकांत जगह पर लगे सुनाने। यह वाक श्रवण का क्रम गुरुकुल बन आया, गुरु शिष्य प्रथा ले जन्म जगत में पाया। ज्ञानी के कितने ज्ञेय निधि संग उनके, चढ़ गई चिता की भेंट मिली न जन के। मोर पंख बन कलम धरा पर आई, थाती मानव जीवन की कलम सदा रख पाई। यह कलम ज्ञान की सारी क्षुधा मिटाती, जो परा गर्त में गूढ़ उसे पाना सिखलाती। शब्द शिल्प साहित्य सहेज कर रखती, ज्ञान और विज्ञान मंत्र रख सेवा करती। खोले यह इतिहास की परतें, जग का भी भूगोल, रहती है यह मूक सदा पर बोली है अनमोल। धर्म और अध्यात्म की बातें दी है जग को लिखकर, मोक्ष प्राप्त करता है प्राणी पढ़कर और समझकर। पढ़कर पाते पूर्व काल के जीवन और जगत का, न्यास कलम की पोथी सारी जन जन के ही हित का। पाते जो आशीष कलम की, पाते जो आशीष कलम की रहते सदा अमर हैं। पाते जो आशीष कलम की रहते सदा अमर हैं। जग से जा दीपित हो रहते नभ में ज्यों दिन कर हैं। बचपन में पूजन कर धारण जीवन ज्योतिर्मय हो, ज्ञानार्जन के ज्योति पुंज है सदा तुम्हारी जय हो। हे कलम तुम्हारी जय हो, हे कलम तुम्हारी जय हो।
धन्यवाद कवि उदय चन्द्र दासजी। त्यही कलमको अनुपम महिमाले गर्दाखेरि होला हाम्रो ब्यानरमा पनि एकदमै हामीले नछुटाइकन कलम राखेका छौँ। यस कविता वाचनलाई अगाडि बढाउँदैछु। स्वागत गर्न चाहन्छु कवि प्रकाशमणि दाहालज्यूलाई।
Namaste and good afternoon, ladies and gentlemen. I feel greatly honored to have this opportunity to read a poem in this historical center of scholarly practice, Nepal Bharat Pustakalaya, which has a very long tradition of scholarly activities that has been already stated. Before I begin my poem, I like to state my invitation. Please, a book launch program is being held on the 11th November, 3 o'clock at ISR Baneshwar, Kathmandu. That is 25 Gate Kartik 3 baje ISR Kathmandu. It is a poetry collection and the writer is me. Please, I like to invite you all very, very earnestly, very, very cordially, very, very heartily to attend the program and encourage this old but new poet, because my first poetry collection is this, despite I am approaching septuagenarian. Anyway, surely you would come. I like to read one poem as a sample from the same collection. Well, before I begin the poem, I like to say one or two things about the poem. We have all complained, every day complain about we didn't get democracy despite several revolutions. We didn't get civil rights despite our great sacrifice. We didn't get justice. Everywhere you hear complain, you complain, I complain, everybody. Is that only true? Does it have another aspect also? Please listen to in this poem. Its title is, Oh Yes, It Had Come. Oh yes, democracy had come. Oh yes, it had come. Oh yes, it had come, pristine and placid, in the form of a new dawn, evincing a very bright day ahead, conceived of great potentiality. Only I was just indulging at dreaming Urvashi and Menaka in my extravagant enthusiasm. So I failed to recognize it and ignored the dawn and the day in turn, and thus I ignored all. Oh yes, it had come, lovely and lively, in the guise of a new spring, assuring of an affluent season, conceived of great fertility. But I was still hankering after, wishing for the zenith, all and absolute for me. In my trivial passion, So I failed to recognize it and disregarded the spring and the season in turn, and I disregarded all. Oh yes, it had come, perfect and prodigal, in the shape of Aladdin's lamp, with a genie in it, conceived of tremendous power. Only I was still wrangling, craving for the gross sky. Whole sky should be mine. I was wrangling, only I was still wrangling, craving for the gross sky in my stupid conception. So I failed to notice it and overlooked the lamp and the genie in turn, and thus I overlooked all. Oh yes, now I realize it had come, and it comes time and again in cycles and in forms, bringing with it treasured occasions conceived of eternal gratuity. Only I remain heedless every time, drawn in pride, vanity, covetousness, in my sinful demeanor. So I miss every occasion and the gratuity in turn, and thus I miss all. Thank you. So my invitation, don't forget, please. And I think I am allowed to read one Nepali poem also. Thank you very much. This is a ghazal, नेपालीमा। मान्छे त सबै असलै हुन्, जमानै छ यो लुटेरा। हो, तपाईँ असल, म असल, को खराब छ र? मान्छे त सबै असलै हुन्, जमानै छ यो लुटेरा, हात पाउलाई के दोष, खासमा हृदय भयो लुटेरा। लुट्न त हातले लुट्छ नि मित्रहरू, खुट्टा त्यहाँ जान्छ लुट्ने ठाउँमा, तर त्यसको के दोष, हृदय भयो लुटेरा। मान्छे त सबै असलै हुन्, जमानै छ यो लुटेरा, हात पाउले के दोष, खासमा हृदय भयो लुटेरा। यस्तै छ यहाँ जब हिँड्छन् ठुलाहरू सडकमा, यस्तै छ यहाँ जब हिँड्छन् ठुलाहरू सडकमा, भन्छन् सानाहरू तिनलाई देखाउँदै गयो लुटेरा। मैले प्रचण्डलाई भने होइन है, यो माधव नेपाललाई पनि भने होइन, झलनाथलाई पनि भने होइन। यस्तै छ यहाँ जब हिँड्छन् ठुलाहरू सडकमा, भन्छन् सानाहरू तिनलाई देखाउँदै गयो लुटेरा। मान्छे त सबै असलै हुन्, जमानै छ यो लुटेरा, हात पाउलाई के दोष, खासमा हृदय भयो लुटेरा। वैशालुका वैंशदेखि मान्छेका सपनासम्म, वैशालुका वैंशदेखि मान्छेका सपनासम्म, मनाई नमनाई लुट्ने सबै त हो लुटेरा, मनाई नमनाई लुट्ने सबै त हो लुटेरा। मान्छे त सबै असलै हुन्, जमानै छ यो लुटेरा, हात पाउलाई के दोष, खासमा हृदय भयो लुटेरा। राजनीतिदेखि अर्थनीति र धर्मनीतिसम्म, राजनीतिदेखि अर्थनीति र धर्मनीतिसम्मै नेपाली मनले घरदेखि परसम्मै सयो लुटेरा हो। घरदेखि अरबसम्म अमेरिकासम्म कहाँ सहेन र? राजनीतिदेखि अर्थनीति र धर्मनीतिसम्मै, धर्मनीति भन्दा तपाईँले आसाराम बाबु सम्झिनु भयो होला होइन? हाम्रा पनि यस्तो हुनसक्छ, खालि त्यो पर्दा खुल्नु मात्रै बाँकी हुनसक्छ। राजनीतिदेखि अर्थनीति र धर्मनीतिसम्मै नेपाली मनले घरदेखि परसम्मै सयो लुटेरा, मान्छे त सबै असलै हुन्, जमानै सयो लुटेरा, हात पाउलाई के दोष, खासमा हृदय भयो लुटेरा। अब अन्तिम शेर, जति बार बारे पनि जति कसमले खारे पनि, जति बार बारे पनि जति कसमले खारे पनि, केही लागेन खै मन सधैँ सधैँ भयो लुटेरा, केही लागेन खै मन सधैँ सधैँ भयो लुटेरा, मान्छे त सबै असलै हुन्, जमानै छ यो लुटेरा, हात पाउलाई के दोष, खासमा हृदय भयो लुटेरा, हृदय भयो लुटेरा। नमस्कार, धन्यवाद। अनि एकदमै तिहार 2070 को हार्दिक मङ्गलमय शुभकामना, छठको मङ्गलमय शुभकामना। उहाँको के छ?
Excuse me, which is the venue of your 11th November program?
Pardon me?
Which is the venue, place?
Please, that program is at Iser College, Old Baneshwar.
Iser College.
Huh?
Iser College, Old Baneshwar, which Marg?
Yes, Old Baneshwar.
Old Baneshwar, which Marg?
Across, I'll tell you later.
Oh. Thank you.
I'll make it clear. It's very, very good that you make the inquiry. Thank you very, very much. Please don't forget that very invitation I have made.
धेरै धेरै धन्यवाद कवि प्रकाशमणि दाहालज्यूलाई, निकै मिठो दुईटै निकै मिठो कविता सुनाउनु भयो। कार्यक्रमलाई अगाडि बोलाउन चाहन्छु कवि रञ्जना पौडेलज्यूलाई।
Thank you. सबैजनालाई नमस्कार। वरिष्ठ कविहरू हुनुहुँदो रहेछ। खास गरी अभय दाई साहित्यमा यति धेरै मजबुत हुनुहुन्छ भनेर मैले सुनेको थिइनँ, फर्स्ट टाइम सुने, खुसी लाग्यो। अनि अहिलेसम्म वाचन भएका कविताहरू पनि असाध्यै राम्रा थिए। तिनको तुलनामा म त असाध्यै छोटो र सानो कविता भन्छु, म चाहिँ छन्दमा भन्छु। धेरैजनालाई थाहा होला, कविता लेख्ने मान्छेलाई र सुन्ने मान्छेलाई पक्कै पनि थाहा हुनुपर्छ। गरिब शीर्षकमा छ, मैले भर्खरै गएको दसैँमा लेखेको कविता हो यो। छन्दमा गहिरो ज्ञान राख्नेहरूका लागि काहीँ काहीँ गल्ती पनि भएको छ, यो सामान्य सुन्नेहरूको लागि चाहिँ त्यस्तो नहुन पनि सक्छ। दसैँ आएपछि गरिबको लागि के हुन्छ र एउटा गरिबले के सोध्छ भन्ने कुरा चाहिँ कवितामा छ। शिखरिणी छन्दमा सुरु गरौँ दाइ। सबै राम्रा राम्रा सरस खुसियालीपनसँगै झुलेका देखिन्छन्, स्वजनहरूको साथ छ सँगै। मलाई यो बेला किन बिरसिलो लाग्छ दुनियाँ, म झुत्रे झम्रे छु रस बिना विरक्ति छ हुलिया। ठुला अग्ला राम्रा भवनहरूका मानिसहरू कुही गन्धे लाग्छन् छरी अगतिला पर्फ्युमहरू। मलाई नाना नै सब सपनीको याद बनिगो, मिठो राम्रो खाना मुख बीच कतै पर्न छुटिगो। दसैँ आयो भन्छन् खुसीसँग रमाए कतिजना, दशा मेरा निम्ति ऋण र धनमा डुब्दछ तना। मलाई मात्रै यो किन बिरसिलो लाग्दछ दसैँ, व्यथा बोकी मेरो घर बीच नआभो अब दसैँ। मिठो खस्रो जे जे खुसीसँग चलाउँछु गुजारा, म जे भेट्छु यस्तै पहिरन लगाउँछु कपडा। जले मेरा आशा अब गरिबीको राप अति भो, म मेरै धरतीमा अब विलीन हुँ ताप बढी भो। जले मेरा आशा अब गरिबीको राप अति भो, म मेरै धरतीमा अब विलीन हुँ ताप बढी भो, अब विलीन हुँ ताप बढी भो। धन्यवाद।
धेरै धेरै धन्यवाद रञ्जनाजी, तपाईँले कवि होइन त भन्नुभयो, तर यहाँ निकै नै मिठो र सुरिलो कविता हामी माझ पस्केर जानुभयो। अब म त्यसै गरी बोलाउन चाहन्छु कवि सुमी लोहनीज्यूलाई।
सबैमा अभिवादन। म पहिला केही टुक्रा सानो सानो सुनाउन चाहन्छु, त्यसपछि कविता। पहिलो छ सियोको टुप्पो। समाज अनि सम्बन्ध भन्नु त सियै सियोको टुप्पो रहेछ, कहिले यता कहिले उता घोच्ने चस्स चस्स। अर्को छ पहिचान। मुखले राम, मनले हाम, कर्मले हराम, यही हो अधिकांशको पहिचान। अर्को छ किन नगर्ने भए काम गर्छु भन्छौ किन, अहिले एउटा भरे अर्कै आफ्नै बोली फेर्छौ किन, भुइँमा थुकेको थुक फेरि चाट्छौ किन। अर्को छ सम्बन्ध। एक एक गर्दै थुनुपर्छ सम्बन्धमा गाँठाहरू, नत्र फेरि छुट्टी दिन्छन् जिन्दगीका बाटाहरू। अब कविता छ छोटो, चुलो बल्नुपर्छ। देशभित्र म नअटे पनि म भित्र मेरो देश अट्नुपर्छ। कीर्तिमानी शिखर नठडिए पनि स्वाभिमानी शिर ठडिनुपर्छ। सफलता असफलता अलग कुरा हुन्, तर कोसिस चन्द्र छुने गर्नुपर्छ। सियो भई छिरी फाली भई निस्किनेलाई धुलोमा मिलाई पाखा लगाउनुपर्छ। स्वर्णाङ्कित इतिहासभन्दा वर्तमानको पानामा मान्छे जस्तो मान्छे बन्नुपर्छ। आँपको आगो निभ्नलाई चिसो चुलो बल्नुपर्छ। देशभित्र म नअटे पनि म भित्र मेरो देश अट्नुपर्छ। आँपको आगो निभ्नलाई चिसो चुलो बल्नुपर्छ। आँपको आगो निभ्नलाई चिसो चुलो बल्नुपर्छ। धन्यवाद।
धन्यवाद कवि सुमी लोहनीज्यू। अब म बोलाउन चाहन्छु कवि तेजेन्द्र सुब्बाज्यूलाई। कवि तेजेन्द्र सुब्बाजी आइपुग्नु भएको छैन भने
Hello. Thank you, Poemandu, Nepal Bharat Library, and senior poets for giving me an honor and opportunity to recite a poem. Actually, I do not write poem, let me say, I just scribble words sometimes. As a profession, I am a physician, but sometimes it does give me a good pleasure to write some words. So actually, I wrote this line in Father's Day. It is related to father, to male. You see, eulogy is a term in English which is used to praise somebody, to speak about the goodness of somebody. So this is about father, about male, about a lover, about a boy. So the topic goes like this. A eulogy for fathers from sons. To the harbinger of the seeds of truth, an ovation of symphony and the beating of pride. To the bearer of sanguinity, an unprecedented hymn from his identity. To a loving wife from a proud husband, a song of immortality in a mortal world. To a born-to-be mistress from the lover, a valentine amusements from a born-to-be father. And to the gladiators of an envious arena, an arsenal of footsteps and a committed tongue. Obliquely salute to your lion heart, a warrior cloaked in Achilles' armor, spearheaded against injustices in a sober heart, brave eyes, the unfathomable fault of a family's pride. Sweat and masculine tears, toiling in drought and wastelands, voice for the people's plight, unshakable grip for the citizens' rights, the emblem of a charismatic monarch. Fire against fire, hope against hope, the Father in you, me, and the Father in us. Thank you.
धन्यवाद कवि तेजेन्द्र सुब्बाज्यू। यसै गरी म बोलाउन चाहन्छु कवि स्वरूप आचार्यज्यूलाई।
सबैभन्दा पहिला सबैभन्दा पहिला नेपाल भारत लाइब्रेरीलाई धेरै धेरै धन्यवाद, त्यसपछि बीपी कोइराला फाउन्डेसनलाई अनि सचिव अभय कुमारज्यूलाई र मेरा मित्र आवास कर्मचार्यलाई पनि। म एउटा अङ्ग्रेजीमा पढ्छु र एउटा नेपालीमा। मेरो अङ्ग्रेजीमा छ Shattered Dreams. A butterfly just flew away from the flower. Its dream had been shattered. It was in excruciating pain. Poor butterfly. Ah, it doesn't know the world. People all around it are to speak and have their say, not to listen your dreams. Yes, it was good as you think. When you were a larva, the world was only yours, but outside the world is ours, which doesn't include you. Person saying ours never gets included here. With full of guilt, I am very sorry I disturbed your privacy. मेरो अर्को कविता आत्महत्या। सबैलाई खुसी देख्नु मेरो चाहना हो, सबैलाई खुसी देख्नु मेरो चाहना हो, तर नियति प्रतिकूल भइदिनु मेरो विडम्बना हो। मैले कसैलाई खुसी दिने नाममा सोच्दै नसोचेको, गर्दै नगरेको वैचारिक बलात्कार जस्तो घृणित काम मैले गरेको हो भन्न सोच्ने बाध्यता पार्न खोज्ने निकृष्टताप्रति मेरो सख्त घृणा छ। कसैको खुसीको लागि निस्वार्थ अघि बढेका मेरा पाइलामाथि जे दोष लगाइए या जे लगाइँदैछन् या लगाइन्छन् त्यसको खण्डन गर्नु पनि मेरो लागि आत्महत्या सरह हो। कसैको ओठको हाँसो रक्षा गर्ने दायित्व मेरो हो भनेर सोच्नु नै मेरो गल्ती हो भने मलाई सोही गल्तीको लागि सुलीमा चढ्न कुनै पछुतो हुने छैन। यो दरिद्रताले लिप्त समाजले त्यसलाई आत्महत्या भन्ला, तर हे ईश्वर, तिमी साक्षी छौ, यो आत्महत्या होइन, कदापि होइन। यो त सुनियोजित नृशंस हत्या हो, यो त सुनियोजित नृशंस हत्या हो। धन्यवाद।
धन्यवाद कवि स्वरूपाचार्यजी, निकै सशक्त कविता सुनाएर जानुभयो। यसै गरी म यहाँ बोलाउन चाहन्छु कवि प्रमोद स्नेहीज्यूलाई।
नमस्कार। नमस्कार, दीपावलीको सबैलाई शुभकामना। मेरो कविताको शीर्षक छ 30 वर्ष अघि। 30 वर्ष अघि यही ढुङ्गे धारो, यही पाली भत्किएको पाटी र यही दोबाटोको विषाक्त एकान्तमा छोडेर भागेकी हुनुपर्छ मलाई मेरी कुमारी आमाले। यही ढुङ्गे धारो, यही पाली भत्किएको पाटी र यही दोबाटोको विषाक्त एकान्तमा छोडेर भागेकी हुनुपर्छ मलाई मेरी कुमारी आमाले। किन किन मलाई छोडेर भाग्दा यी बाटोहरूले छेकेन, किन मलाई छोडेर भाग्दा यी बाटोहरूले छेकेन मेरी आमाको बाटो, मेरी आमाको भाग्ने दोषी खुट्टाहरूमा, कि मेरी आमाको भाग्ने दोषी खुट्टाहरूमा। र किन यो ढुङ्गे धारोले सारा सारा बदनाम पाखाल्यो मेरी आमाको, यो बकेनाको सिपाही रुखले मेरी आमा भाग्दा समाएन। यो बकेनाको सिपाही रुखले मेरी आमा भाग्दा समाएन। मेरी आमाका अनगिन्ती दाग लागेका पछ्यौरीहरू पखाल्यो यो नदीहरूले, यो दोबाटोमा उभिएको ल्याम्पपोस्टले, यो दोबाटोमा उभिएको ल्याम्पपोस्टले हेरिरह्यो र देखाइरह्यो ओछल पर्दासम्म घुर्मैलो उज्यालोहरू। थाहा छैन किन, थाहा छैन किन समयले आँखा चिम्ल्यो एकाएक, थाहा छैन किन समयले आँखा चिम्ल्यो एकाएक मेरी आमा आफैलाई छलेर आफैसँग भागेको बेला। थाहा छैन किन समयले आँखा चिम्ल्यो एकाएक मेरी आमा आफैलाई छलेर आफैसँग भागेको बेला। यो जङ्गलको बाटोबाटै, यो जङ्गलको बाटोबाटै भाग्दा पनि कुनै राउटे दाजैले बोलेनन्। यो जङ्गलको बाटै बाटो भाग्दा पनि कुनै राउटे दाजैले बोलेनन्। यो नदीको किनारै किनार भाग्दा पनि कुनै माझी दाइले बोलेनन्। बस्ती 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 छिचोलेर खरबारी हुँदै भाग्दा पनि, बस्ती बस्ती हुँदै खरबारी छिचोलेर भाग्दा पनि किन फुल भइदिए, किन फुल भइदिए मान्छेका मनहरू, किन पुल भइदिए मान्छेका विश्वासहरू। मैले त बुझ्न सकिरहेकै छैन, मैले त बुझ्न सकिरहेकै छैन मेरी आमाले छोडेर भागेको रात। मैले त बुझ्न सकिरहेकै छैन मैले मेरी आमाले छोडेर भागेको रात। किन चन्द्रमा लुक्यो बादलको कालो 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 गुफामा। हो आज 30 वर्षपछि, हो आज 30 वर्षपछि यो बकेनाको रुखमा झुन्डिएर आत्महत्या गर्ने आइमाई कतै मेरी आमा त होइनन्। हो आज 30 वर्षपछि यो बकेनाको रुखमा झुन्डिएर आत्महत्या गर्ने आइमाई कतै मेरी आमा त होइनन्। यही ढुङ्गेधारो, यही पाली भत्किएको पाटी र यही दोबाटोको विषाक्त एकान्तमा छोडेर भागेकी हुनुपर्छ मेरी कुमारी आमाले, मेरी कुमारी आमाले। धन्यवाद।
धन्यवाद कवि प्रमोद स्नेहीजी। म बोलाउन चाहन्छु कवि जया चाङचाजीलाई। जया चाङचाजी उहाँ आइपुग्नु भएको छैन भने म बोलाउन चाहन्छु कवि श्यामबहादुर भावुकजीलाई।
नमस्कार यहाँहरू सबैलाई। मेरो गीती कविता छ रामबहादुर पहाडीको जीवनीमा आधारित। गला अनि कलाका धनी रामबहादुर सुनाउँछु कहानी। नाम पर्यो रामबहादुर पहाडी हो थर, पाल्पा जिल्ला पोखरा थोक भन्छन् जन्म घर। 1998 जेठ 15 अरे, चिना अनुसार भन्छन् उनी जन्मिएको हो रे। चिना हेर्दा भनेछन् यसरी, पहाडीको नाम चल्छ बेसरी। माता उनको तुलसा देवी गणेश बहादुर पिता, हुर्काई बढाइ गरे भन्छन् घरमा राम्रैसित। हाल उनी भद्रकाली गाविसमा बस्छन्, साहित्यिक कार्यक्रममा सधैँ अघि सर्छन्। नसारेछ साहित्य पनि भन्छन् उनी लगायो मोहनी। एमकम बिएल डिएफए नै गरे शिक्षातिर, रावा बैङ्कको जागिर खाए समयमै हेर। 2048मा त्यहाँबाट पनि मुख्य अधिकृतबाट अवकाश लिए अनि बैङ्कतिर जागिर खाएका पैसासँग उनले मित लाएका। बैङ्क सम्बन्धी धेरैवटा तालिम लिन पाए, तालिमकै सिलसिलामा विदेश पनि गए। भन्छन् उनी 14 अञ्चल 75 जिल्ला, मेचीदेखि महाकाली घुमे सबै किल्ला। मेचीकाली घुमेर पहाडी गीत गाउँछन् गरेर लहडी। भाषातिर अनुवाद गर्ने रहेछन् उनी, हिन्दीसँगै अङ्ग्रेजी र नेवारीमा पनि। धेरैवटा भाषाका ती ज्ञाता भएकाले अनुवादमा लेखन संवाद गरे तरिकाले। धेरैवटा भाषाका धनी अनुवाद गर्दैछन् अझै नि। लुम्बिनी त्यो कलेजमा पढाएका अनि कानुन लेखा परीक्षणको प्रशिक्षक बनी। नेपाली र अङ्ग्रेजीको पत्रिकाले पनि धेरैवटा लेख छाप्यो पहाडीका अनि छाप्यो लेख पत्रिकाहरूले पहाडीलाई चिनाए अरूले। 17 सालदेखि उनी साहित्यमा लागे, धेरैवटा पत्रिकाले लेख रचना छापे। अभिव्यक्ति रचना र रूपरेखाभित्र कविता र लेख उनको छापियो है मित्र। 17 सालमा उदाका तारा रामबहादुर पहाडी बिचरा। विश्वविख्यात कथाकारका कथाहरू पनि पहाडीको नेपालीमा अनुवाद छनी। नेपाली बाल साहित्यका कोषाध्यक्ष अहिले धेरैवटा सङ्घ संस्थामा कार्य गर्थे पहिले। विश्वका ती कथाकारहरूलाई नेपालमा चिनाए अरूलाई। व्यवस्थापन विद भन्छन् राष्ट्र बैङ्कतिर, पहाडीलाई बैङ्कतिर मान्ने गर्छन् वीर। उनको मुख्य विषयमा मैले प्रवेश गरेँ, साहित्यमा उनको नाम चलिसक्यो अरे। पहाडीको नेपालमा यसरी साहित्यमा नाम।
अनुरागी मनहरूमा तिहार, नेपाल सम्बत र छठको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म चाहिँ आज यो पहिलोचोटि आइरहेछु र एउटा चाहिँ सानो हिन्दीमा चाहिँ कविता भन्छु। म नेपालीमा पनि लेख्छु, हिन्दीमा पनि, र आज चाहिँ हिन्दीमै भन्न मन लाग्यो र सानो छ। कविताको शीर्षक छ तलासी। अभी अभी देखा मैंने, अभी अभी देखा मैंने पोटली में भरकर कुछ संग अपने ले जाते। अभी अभी देखा मैंने पोटली में भरकर कुछ संग अपने ले जाते, सूरज को पश्चिम की ओर, सूरज को पश्चिम की ओर। तलाशी लो, तलाशी लो उसकी कहीं वही तो नहीं, तलाशी लो उसकी कहीं वही तो नहीं। हम सबका बेशकीमत पल चुरा कर ले जाने वाला, हम सबका बेशकीमत पल चुरा कर ले जाने वाला वो शातिर चोर। धन्यवाद।
धन्यवाद कवि रिचाज्यू। आजको उपस्थित कविहरूलाई सम्मान गर्नुभन्दा अगाडि म डायसमा आसीन तीनजना हाम्रा अग्रज सरहरूको अनुमतिले मेरो सानो दुईटा कविता, म एकदमै पटक्कै पनि कवि हुइनँ, छन्द गद्य पद्यसँग मेरो कुनै नजिकको सम्बन्ध छैन, तर जमर्को गरेको छु, सुनौ।
जोर से ताली बजाकर स्वागत करेंगे।
त्यो तिम्रो समाज, यो थोत्रो समाजको खोक्रो खोकी, हरेक अनुहारले मुकुण्ड बोकी, ती भासिएको माटोमा पाइला रोकी, यहाँ आत्मा हिँड्छन् घमण्ड बोकी, यो आफ्नै अस्तित्वभित्र गुनासो, यहाँ एउटालाई अर्काको चोटको चासो, अनि मलम लगाउने त्यो तुच्छ हाँसो। तिम्रो भगवान त्यो निर्जीव ढुङ्गामा बस्छ, तिम्रो मन्दिरले मलाई दिनरात डस्छ, त्यो सस्तो भगवान त व्यापार बनेछ, भगवानले बल्ल मान्छे चिनेछ, तिम्रो बुद्धिमान समाजको कस्तो चरित्र, मानवता मानवकै पिंजडाभित्र। धन्यवाद। र मेरो अर्को कविताको शीर्षक छ बर्सातका दिनहरू। म अफिसमा थिएँ त्यति बेला पानी परिरहेको थियो र त्यति बेला ममा आएको केही सोचहरू यहाँ लेख्ने कोसिस गरेको थिएँ। निशब्द छन् ती पातहरू, ती रुखहरू घन्टौँ रुझिरहेका छन् यो झरीमा, कि सेकिँदै त्यो तापमा, कि मैलिँदै त्यो मेघमा र नाङ्गिएको त्यो शरीरमा, न आक्रोश न आन्दोलन न वेदना, मात्र सन्तुष्टि र सहनशीलता। म सुकिलो छु, म ढाकिएको छु, छोपिएको छु, अनि यो भरिपूर्ण पेटमा नि मात्र भोक, मात्र लालच, यो कस्तो तिर्सना, मात्र वेदना, आक्रोश र अनिश्चितता। अनि ती रुझिरहेका पातहरूसँग नि ईर्ष्या गर्ने यो कुलङ्गार आत्मा, तिमी बाहिर भिजिरहेछौ, म भित्रै बगिरहेछु। धन्यवाद। यसैसँग हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ। म स्वागत गर्न चाहन्छु सम्पूर्ण आज कविता वाचन गर्नुभएका कविहरूलाई एउटा सानो हाम्रो मायाको चिनो प्रदान गरिदिनु हुनलाई प्रोफेसर डाक्टर रामदयाल राकेश सरलाई म रिक्वेस्ट गर्दछु। सबभन्दा पहिला यो मायाको चिनो प्रदान गरिदिनु हुनलाई म डाक्टर रामदयाल राकेशज्यूलाई रिक्वेस्ट गर्दछु। कवि रामबहादुर पहाडीज्यूलाई। यसै गरी कवि काशीराज पाण्डेज्यू, कवि कालिदासज्यू, कवि अर्खना खातुनज्यू, कवि उदयचन्द्र दासज्यू, कवि प्रकाशमणि दाहालज्यू, कवि रञ्जना पौडेलज्यू, कवि सुमी लोहनीज्यू, कवि स्वरूप आचार्यज्यू, कवि तेजेन्द्र सुब्बाज्यू, कवि प्रमोद स्नेहीज्यू, कवि श्यामबहादुर भावुकज्यू र अन्त्यमा कवि रिचाज्यू।
आवाजजीलाई पनि।
तपाईँहरू सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद, हामीमा आज यहाँ भइदिनु भयो। हामी आगामी कार्यक्रमहरूको हाम्रो फेसबुक मार्फत, इमेल मार्फत तपाईँहरूलाई जानकारी गराइरहन्छौँ। तपाईँहरूको नाम, इमेल एड्रेस यदि लेख्न छुटाउनु भएको छ भने प्लिज लेखिदिनु होला। 12 नोभेम्बर लक्ष्मी तिथिले लक्ष्मीप्रसाद देवकोटाज्यूको जन्मदिन लक्ष्मी पूजाको दिन भए तापनि हामीले तारिक अनुसार उहाँको जन्मदिन मनाउन, जन्म जयन्ती मनाउन जाँदैछौँ। नोभेम्बर 12मा लक्ष्मी जयन्ती भनेर मनाउँदैछौँ। यहाँ फेरि पनि पोइमान्डु नै हुनेछ। त्यसमा लक्ष्मीप्रसाद देवकोटामाथि छलफल, उहाँको कृतिहरूमाथि छलफल र कविता वाचन कार्यक्रम हुनेछ। तपाईँहरू सम्पूर्णलाई अहिले नै पहिला नै हामी आमन्त्रण गर्न चाहन्छौँ र साथै प्लिज तपाईँले नाम लेख्न छुटाउनु भएको छ भने प्लिज आफ्नो नाम, फोन नम्बर, इमेल एड्रेस लेखिदिनु होला। हाम्रो फेसबुक पेज पनि छ एम्बेसी अफ इन्डिया काठमाडौँ भनेर, त्यहाँ हामी सम्पूर्ण कार्यक्रमको जानकारीहरू गराइरहेका हुन्छौँ। त्यहाँ पनि तपाईँले अपडेट्स पाउन सक्नुहुन्छ। प्रोफेसर डाक्टर रामदयाल राकेशजीलाई फेरि पनि एकचोटि धन्यवाद। धन्यवाद सर, पहाडी सर। प्लिज जानुभन्दा अगाडि चियापान गरेर मात्रै जानुहोला। तिहारको हार्दिक मङ्गलमय शुभकामना।
तपाईँकै बगलमा आउँछ आज हाम्रो एयरपोर्टमा। नमस्कार। मुकुन्द सर, गर्नुहोस् न, कुरा गर्नु।
कुन चाहिँ लिनुभयो?
कफी कफी चिया मात्र खाने हो? खानु न, लीजिए ना, खाइएगा तो क्या रखने में क्या है उसमें? दोबारा एक टीम लाइन, एक और मुकुंद जी को।
ए खै हजुरलाई मिठाईको डब्बा खै
के छ याद है बाहिरतिर नै जाने कुरा थियो,
बहुत कति राम्रो मलाई एकदमै राम्रो। तपाईँ हो र तपाईँको छन्द कविता, गजल र छन्द कविता।
छन्द कविता।
त्यस्तै तर तपाईँको आज राम्रो कविता सुन्न पाएँ।
तपाईँले पढेको थियो? नेपालीमा तपाईँको पढेको। You didn't read here last time.
बहिनी, तपाईँको
You are okay, you are an anchor.
My best student also.
Best student. Pankaj ji, उहाँलाई पनि पठाइदिनुहोस्।
कस्तो लाग्यो कविता?
एकदमै राम्रो थियो।
राम्रो कविता।
भएन भएन, बस्नु न, राम्रो। अहिले एकछिनमा गर्ने भएन नि त।
छन्द कविता, फेरि छन्द कविता भन्ने बित्तिकै मिठो छ, तपाईँको स्वर पनि मिठो रहेछ, कविता पनि गर्नु भएको छ, मन्त्रमुग्ध भयो।
बोल्न प्रयास गरिरहेको
सबैभन्दा राम्रो
अघि सुनिहाल्नु। तर यो कविता धेरै
कसरी तारिफ गरौँ, तारिफ गरौँ?
हजुर, मिठाई।
म खान्छु, तपाईँ
कन्फ्युज भए यो कसको?
You take coffee, coffee पनि लगाइदिनु।
बहिनी, तपाईँलाई नचिने हजुर।
मैं बिहार से हूँ, नालंदा से।
चिया चिया हेर्दै सरहरूका चिया चिया कफी लिएर आउनु।
आज त एकदम चुस्त, कति राम्रो लाग्छ।
एक घन्टा त्यो पनि 1.5 घन्टा भइगयो।
अथवा के अरे नेवारी।
छुट्नै मन छैन, कस्तो
मलाई बोलाउनु भएको गरेको, मलाई गरेको, मैले समय दिएको छैन, सरी त्यसको लागि।
सर, हजुरले त समय मिलाउनुहुन्छ भन्ने हामीलाई आशा छ।
अब त अब बाध्य भएन उहाँको, एनिवे उहाँ
राकेश सरसँग चाहिँ बेला बेलामा एउटा एउटा इस्युमा चाहिँ कुराकानी भइरहन्छ, फोनबाट हामी रिक्वेस्ट गर्छौँ रेडियो सगरमाथाबाट। सगरमाथाबाट हजुरलाई थुप्रै फोन आउँछ होला है?
अब कम आउन थाल्यो।
कम आउन थालेछ रेडियो सगरमाथाबाट।
पहिला पहिला त खुब आउँथ्यो।
कहिलेकाहीँ त्यो संस्कृतिको बारेमा, मैथिली साहित्यको विषयमा होइन। मेरो चाहिँ निरा राणाबाट हामीले हजुरलाई फोन गर्छौँ है बेला बेलामा, हजुरले पनि राम्रो रेस्पोन्स गरिदिइराख्नु भएको छ। अब डाक्टर साहबहरूले रेस्पोन्स त गर्नु भएन त हामी त प्रोग्रामै अधुरो हुन्छ। त्यही त, त्यही त, विशेष गरी उताको साहित्य होइन, मैथिली साहित्यदेखि लिएर उताको संस्कृतिको कुराहरू चाहिँ मैले अरविन्द गौरवलाई जस्ट आज मैले फर्स्ट टाइम हेरेँ, सेकेन्ड टाइम
हमरा सोच।
दुई तिन पटक, तिन पटक यहाँ पनि अहिले स्वास्थ्य मन्त्रालयमा
उहाँको।
आज भेट्ने मसँग पनि गर्छु, त्यो रसिद दिनु थियो मलाई मैले, त्यहाँबाट मलाई
साउथ एसिया।
त्यो डाक्टर साहबको
मेरो त अब आज म कोटेश्वरतिर जान्छु।
प्यासी लगी पुगे दिल में लगी।
आज मलाई त्यो लय पनि राम्रो।
पुरानो हो पुरानो हो भनेर भन्थ्यौँ, नयाँ सुनेर एकदम
नयाँ सुनियो आज। नमस्कार।
ए हो,
कस्तो मिठो
thank you thank you.
धेरै सुन्थेँ होइन।
कवितै सुनाइदिनु भएन र तपाईँले आज मलाई।
मलाई यति मेरो कविता सुन्ने चाह राख्नु मेरो लागि एकदम पुगिजान्छ क्या त्यतिमा। तर सधैँ अब कविता सुनाइरहनु पनि स्टक पनि नहुँदो रहेछ नि, लास्ट
यहाँको लागि त नयाँ हुन्छ कि के भन्छ। मैले त सधैँ भन्छु नि, तपाईँलाई देख्दाखेरि त म प्रोत्साहित हुन्छु नि, प्रोत्साहित हुन्छु कि त्यस्तो छ नि, प्रेरणा हुन्छ कि।
यसले बुझ्छ कविता यहाँ चाहिँ भन्यो भने
ए यो कहिलेकाहीँ सुनाउँछु, यो कहिले सुनाउनु सुन्नुभएको थिएन यो है।
त्यो सुनेको थिइनँ रहेछ, मलाई त राम्रो लाग्यो। एउटा लय सुनिरहेको ठाउँमा यस्तो अर्को भनेपछि फेरि त
ए अब कति लय बनाउने, म उहाँहरू सङ्गीतकारहरू हुनुहुन्छ यहाँ।
धन्न एक दुईवटा कुरा हामीले प्रतिबन्ध गरेका कुराहरू भन्नुहुन्छ कि भनेको थियो, भन्नु भएन, त्यो पनि ठिक लाग्यो। म तर आज इन्डाइरेक्टली भन्नुभयो अभयजीलाई आधी भनिसकेपछि अब अभय 35को होला, 70 भन्ने त मान्छेले ठ्याक्क भनिहाल्छ। आज चाहिँ अलिक इन्डाइरेक्टली भन्नुभयो भन्न चाहिँ यति एकदम भाइब्रेसन नभएको स्वर, यस्तो कपाल फुलेको मान्छेले गायन गर्छ भने त त्यो हामी आफै दङ्ग पर्न पाऊँ के।
भने
स्वयं गायक गजलकारले म यति वर्षको होस्
थोरै जान्छु है।
निराजी,
हजुर सर, म त हजुरलाई बोलाउँछु।
भन्न नभन्ने।
नै मैले क्षमा माग्नुपर्छ, तपाईँले मलाई धेरै पटक बोलाएको मलाई थाहा छ है। तपाईँको टेलिफोन नम्बर, इमेल सबै छ मसँग, भन्नुभएको छ, मलाई भन्नुभएको, मैले समय दिन नसकेर मात्रै हो कि।
हजुरको घरमै आएर रेकर्ड गर्छु अब म यो।
सगरमाथाबाट त म सगरमाथासँग त धेरै पहिलेदेखि सम्बन्धित छु नि म। पहिले पहिले यो हेमजीले, पहिले एउटा पाण्डे हुनुहुन्थ्यो, पाण्डेजीले इन्टरभ्यू सिन्टरभ्यू सबै गर्नुभएको थियो त्यहाँबाट।
Thank you. Oh my God. हजुर, दीपक राज पाण्डे
दीपक राज पाण्डे
दिपक राज पाण्डे
अहिले चाहिँ उहाँ
कहाँ हुनुहुन्छ हो?
बेलायततिर हो
अहिले चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ होइन, उहाँको आफ्नै पारिवारिक उसले गर्दाखेरि जानुभएको छ।
ए।
फेरि अब हेरौँ फर्किनु होला, एनआरएन भइसक्नु भएको छ क्यारे, अब के फर्किनुहुन्छ होला र।
ए त्यो समय भन्ने त मैले तपाईँसँग सुन्न चाहन्थेँ, कहाँनिर कहिले सुनेको छु मलाई भन्नुहोस् त।
यो चाहिँ सर अब कुनै साहित्यिक कार्यक्रममा, कुनै नमस्ते, साहित्यिक कार्यक्रममा त्यस्तो कुनै इन्भिटेसन भयो होइन,
Thank you.
त्यति बेला सबै प्रोग्राममा त अब हजुर पनि आइरहनुहुन्छ होइन, म पनि सरको मेरो त्यस्तो भए हुन्छ, भेट भयो भने चाहिँ म त्यहाँ सुनाउँछु त्यस बेला।
त्यो म बोलाउँछु है त।
बस बोलाउनु भए पनि हुन्छ सर, मलाई हुन्छ।
हजुर, हाम्रो आरडी शर्मा सर त बाहिर हुनुहुन्छ है।
सर कार्ड अहिले टिप्नु भए पनि हुन्छ, म
बाहिर अब लाग्नु,
प्रमोद सरको नम्बर लिएर जान्छु है। कार्ड छ हजुरको?
मेरो कार्ड छैन।
छैन है? हजुरको नाम धेरै सुनेको, जम्का भेट फर्स्ट टाइम भयो।
सर कस्तो राम्रो कविता भन्नुभयो। हजुरको पुरा नाम चाहिँ के हो सर?
मेरो प्रमोद विक्रम राणा हो।
ए राणा।
हजुर सर, यहाँ मैले पहाडी सरलाई नम्बर दिन्छु एकचोटि सर, म आइहालेँ सर।
के गर्नुहुन्छ तपाईँ?
म त टेलिभिजनमा काम गर्छु, तराई टेलिभिजन।
कुन टेलिभिजनमा?
35 47 88।
म रिपोर्टिङ गर्छु, ऊ हाम्रो न्युज एङ्कर।
डाक्टर साहब,
जी।